चाहिँ लाञ्छनाहरू राजनीति हिसाबले हामी हेऱ्यौँ भने पनि अहिले दलहरूलाई गाली गर्ने अनि एक दुईजना फाटाफुट्टा एक दुईजना चाहिँ मान्छेहरू कुनै व्यक्तिहरू निर्वाचित भएको छ अहिले यो स्थानीय निर्वाचनमा। हर्क साम्पाङ, बालेन शाह लगायतका केही साथीहरू आउनु भएको छ। त्यसले गर्दा समग्र देशभरि नै अब यो चाहिँ राजनीतिक दलको कुनै अर्थ छैन, राजनीतिक नेताहरूको कुनै अर्थ छैन भन्ने हिसाबको लाञ्छनाहरू, त्यस्ता खालको अभिव्यक्तिहरू हामी सुन्छौँ। अनि समाजमा हामी गयौँ भने हिजो अस्ति मात्रै म टेलिभिजनमा हेरिरहेको थिएँ, एउटा विश्लेषकको कुरा थियो, उसले यति धेरै सम्भावना कुराहरू गरिरहेको थियो अनि हामी कहीँ पनि सम्भावना नदेखिरहेको अवस्था, अनि जताततै अप्ठ्यारोहरू छन् कुराहरूमा अलिक बढी विशेष गरी देख्छौँ। अनि हामी जे गरिरहेका छौँ त्यही असन्तुष्टि हाम्रो, हामी शिक्षक छौँ, हामी त्यही हाम्रो असन्तुष्टिहरू छौँ, खतम छ। हामी पढिरहेका छौँ, पढेर के हुन्छ र बेकार, यो पढ्नु जरुरी छैन। अनि हामी किसानमा लागिरहेका छौँ, अनि हामी त्यही हाम्रो चाहिँ असन्तुष्टिहरू अनि त्यो खालको अवस्थाहरू देखिन्छ। म चाहिँ सबै ठाउँमा सम्भावनै सम्भावना, अवसरै अवसरहरू देख्छु, तर यसका निम्ति केही निरन्तरता जरुरी छ, मेहनत जरुरी छ, अनि अलिकति लामो दृष्टिकोणको साथ योजनाको साथ अगाडि बढ्न जरुरी छ। हामी एक वर्षमा त केही नै हुँदैन, मुला त झन्डै 40 दिन लाग्ला, साग खान त हाम्रो केही दिन लाग्छ। अनि हामी एक वर्षको 2 वर्षको प्लान बनाएर, 3 वर्षको 5 वर्षको प्लान बनाएर एकैचोटि हामीले उपलब्धि खोज्यौँ भने अनि हामीले त्यहाँ प्राप्त गर्न सक्दैनौँ, नैराश्यता बढ्छ त्यहाँबाट। अनि यो कुरा सुरु गर्यो, सम्भव देखिँदैन, असफलता भयो, अर्को सुरु गर्यो, त्यहाँ असफलता सुरु भयो, अनि यसले चाहिँ हामीले सफलता हासिल गर्न सक्दैनौँ। जुन तपाईँहरूले चिया सुरु गर्नुभएको छ, मलाई लाग्छ यो अत्यन्तै धेरै सम्भावना छ, तर यो 2 वर्षमा 5 वर्षमा नतिजा देखिने कुरा पनि होइन, यो यसलाई केही समय लाग्न सक्छ। यति धेरै अवसरहरू छ हाम्रो चाहिँ उच्च भूभागहरू, हाम्रो माटो, हाम्रो हावापानी। तपाईँ तराईको समथर जमिन देख्छौँ नि हामी, हेर्दाखेरि तराई जाँदाखेरि कस्तो आनन्द लाग्छ, यतिसम्म जग्गा छ, कति धेरै उत्पादन हुन्छ जस्तो लाग्छ, तर त्यहाँको गुणस्तर र हाम्रो गुणस्तर फरक छ। अनि हाम्रो कालो घिरिङमा हुने भट्टको स्वाद हामी जो पाउँछौँ, यदि त्यसले भोलि बजारको कुरा भयो भने अनि त्यो कालो घिरिङमा पाउने भट्ट, उत्पादन हुने भट्ट र त्यसको स्वादको भट्ट चाहिँ हामी तराईको त्यो समथर फाँटमा त हामी बनाउनै सक्दैनौँ। अनि तराईको फाँटमा उत्पादन भएको काउली र अनि हाम्रो भुस्मेमा उत्पादन भएको काउलीलाई तुलना गरौँ, हामी त्यसको स्वादमा तुलना गरौँ, कति धेरै फरक होला। त्यो चाहिँ 10 रुपियाँ किलो होला, हाम्रो भुस्मेको काउली चाहिँ 50 रुपियाँ किलो होला, तर स्वादलाई हामीले हेर्ने हो, त्यसको गुणस्तरले हेर्ने हो भने त्यो भुस्मेको काउलीको तुलनामा त्यो तराईको काउली त हामी खानै सक्दैनौँ, त्यहाँको बन्ना हामी खानै सक्दैनौँ, त्यहाँको मुला हामी खानै सक्दैनौँ। अनि भुस्मेमा उत्पादन भएको हाम्रो मुला र अनि तराईमा उत्पादन भएको हाम्रो मुला, त्यहाँको मुला चाहिँ तुलना गर्ने हो भने कुनै तुलनै हुँदैन। त्यस कारणले हाम्रो जुन भूभाग छ, हाम्रो जुन भूगोल छ, जुन हावापानी छ नि, त्यो चाहिँ अरूले पाउन सक्दैन। यो यति धेरै महत्त्वपूर्ण हुन्छ। पछि कुनै बेला त तपाईँहरू सबै झर्नुभयो तल, नराम्रो घोसिङमा कोही सन्दर्भ जोडौँ, त्यहाँ हेर्दा केही पनि देखिन्थेन, बिजुली थिएन, अन्धकार थियो, बाटो थिएन, हरेक कुराले त्यो एकदमै धेरै पछाडि परेको जस्तो एकदमै अप्ठ्यारो थियो। त्यहाँ गएर उत्पादनहरू ल्याउनु पऱ्यो, आलु ल्याउनु पऱ्यो, भट्ट ल्याउनु पऱ्यो, तपाईँले तरकारी ल्याउनु पऱ्यो भने बोकेर ल्याउने कुराहरू धेरै गाह्रो छ, त्यसले उत्पादनमा धेरै लागत दिन्छ। त्यसले तपाईँले 50 किलो चाहिँ आलु चाहिँ माथि नराम्रो घोसीमा बोकेर ल्याउनु पऱ्यो भने त्यसको चाहिँ त्यो ढुवानीको कस्ट र अनि तपाईँ त्यहाँबाट एक गाडी तपाईँले ल्याउँदाखेरि त्यसको 50 किलोको ढुवानी जोड्दाखेरि धेरै फरक पर्छ, धेरै सस्तो पर्छ। तर आज त त्यो ठाउँमा त बिजुली पुगेको छ, सडक पुगेको छ, अब हाम्रो सबै बस्तीहरूमा बिजुली पुग्छ। हर्सिङ डाँडामा त हामीले गाडी पुऱ्यायौँ, अब हामी बरापोखरी गाडी पुऱ्याउँछौँ, ठुल्ठुला लेक खर्कहरूमा हाम्रो गाडीहरू पुग्छ बिस्तारै। अनि त्यसपछि त्यहाँको उत्पादन, त्यहाँको त्यो माटो, त्यहाँको त्यो जमिन चाहिँ यति महत्त्वपूर्ण हुन्छ। अनि त्यहाँका रुखहरू अहिले हामीले देख्यौँ नि, थुप्रै उत्तिसका बिरुवाहरू काटेर हामी लाखौँ रुपियाँ आम्दानी गरिरहेका छौँ। पाखा पखेराहरू जहाँ उत्पादन हुन सक्दैन, तरकारी हुँदैन, त्यहाँ हामी त्यसलाई चिया हुन सक्ला। जहाँ चिया पनि नहुने एकदमै अप्ठ्यारो जमिनहरू छ, त्यहाँ हामी उत्तिस लगाइदिउँ, उत्तिसले नै हामी लाखौँ रुपियाँ कमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी जुन हिसाबले बसाइसराई गरेर तल बाटोमा आयौँ, यहाँभन्दा अब हामी सम्भावना त्यहाँ धेरै देख्छौँ। तर अघि एकजना साथीले भन्नुभएको थियो, यहाँ पनि हामीलाई बस्नु जरुरी छ, किनभने शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति यहाँ बस्नु छ। 12 महिनामा तपाईँहरूले अब सेड्युल बनाउने, माथि पनि व्यवस्थित बसोबास गर्ने, स्कुल छ, स्कुलमा हामी त्यहाँ पनि बालबच्चाहरू पढाउन सक्छौँ। अनि सडक पुगेको छ, बिजुली पुगेको छ, केही महिना माथि बस्ने, केही महिना तल बस्ने, अनि त्यहाँको जमिनलाई अधिकतम उपयोग गर्ने। तपाईँहरूले त्यहाँको जमिन चाहिँ एकदमै धेरै उर्वर छ, यति धेरै महत्त्वपूर्ण छ, तपाईँहरू लाखौँ रुपियाँ कमाउन सक्ने अवस्था चाहिँ म त्यहाँको जमिनहरूबाट देख्छु। त्यस कारण यसका निम्ति चाहिँ तपाईँहरूलाई थप उत्साहका साथ।
लाग्न मेरो चाहिँ आग्रह छ। जति पनि जमिनहरू हामी देखिरहेका छौँ ननम्रो घोसिङको पाटोमा, त्यो माथि गुरुङ बस्ती छ, यता जङ्गलहरू छ, उता खोल्सा, त्यो सिउरुङ तीर्थको पाटो एकदम धेरै उर्वर छ। त्यहाँ तरकारी आलुदेखि लिएर सबै खालको उत्पादन हुन सक्ने अवस्था, चिया हुन सक्ने, अलैँची हुन सक्ने, केही नभएको बिरुवा ठाउँहरूमा तपाईँले टन्नै उत्तिस लाउनुभयो भने अहिले उत्पादन उत्तिसको उत्पादन तपाईँले जोड्नुभयो भने पनि मलाई लाग्छ बाटो पुगेपछि अहिले त काट्ने मेसिनहरू पनि आएको छ। हिजो जस्तो बन्चरोले एउटा मान्छे लगाएर धेरै लामो समय लाग्दैन पनि, अहिले एकदम सहज ढङ्गले त्यसको चाहिँ यन्त्रहरू प्रविधिहरू आइसकेको छ। त्यस कारणले अब तपाईँ जो बस्तीबाट यहाँ आउनु भएको छ तपाईँले अब योजना बनाउनुहोस्, ढिला नगर्नुहोस्। अब तपाईँको योजना कस्तो नहोस् भने एकै वर्षमा आत्तिने योजना नबनाउनु होला, एक वर्षमा उपलब्धि हुन सक्दैन। हरेक कुराहरू हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली तपाईँले चिन्नुभएकै छ, आज प्रधानमन्त्री हुनुभएको छ, हामी देख्छौँ ओहो कति मजा छ यो बुढालाई, प्रधानमन्त्री छ, पार्टीको अध्यक्ष हुनुभएको छ। उहाँको इतिहास हेर्ने हो भने 14 वर्ष उहाँ चाहिँ जेल बस्नुभयो गोलघरमा। जेल पनि फेरि राम्रो जेल होइन उसको, गोलघर भनेको चाहिँ सुत्न नमिल्ने, राम्रोसँग सुत्न नमिल्ने, यसो टुक्रुक्क बस्नुपर्ने, दिशा पिसाबको कुनै व्यवस्था छैन, एकदमै कष्ट हुने खालको त्यस्तो गोलघरमा शहीद गरेर 14 वर्ष, 14 वर्ष जेल बिताउने भने त्यो बेला उहाँले चाहिँ होइन तिमीले भनेको कुरा म मान्छु, पञ्चायती व्यवस्था म ठिक छ भन्छु भनेर यदि उहाँले स्वीकार्नु भयो भने उही बेला उहाँलाई माला लगाएर छोडिदिन्थ्यो। तर यसको विरुद्धमा बरु म मर्न तयार छु, जति वर्ष मलाई थुने थुन, तर म चाहिँ मेरो व्यवस्थाको पक्षमा छु भनेर उहाँले जुन खालको अडान गर्नुभयो, 14 वर्ष जेल बस्नुभयो, त्यो खालको मेहनत, त्यो खालको कडा मेहनतका कारणले आज प्रधानमन्त्री हुनुभयो नि त। अनि हामीले पनि अब हामीले केही सफलता हासिल गर्नको निम्ति लामो मेहनत गर्नुपर्छ, छिटो प्रतिफल पाउँदैन। छिटो प्रतिफल पाउनको लागि त या त अब एउटा शब्द छ अहिले, दलालीहरूले बढी छिटो कमाउँछ पैसा, होइन फटाफट पैसा कमाउँछ, रातारात उनीहरू चाहिँ धनी हुन्छ दलालीहरू, अथवा चाहिँ कमिसन खानु पऱ्यो, घुस खानु पऱ्यो, भ्रष्टाचार गर्नु पऱ्यो, त्यो छिटो आम्दानी हुने, छिटो नै हुन्छ, फेरि गएर मामा घर गएर बस्नु पनि पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अब यो जुन पेसा जुन छ हाम्रो, यो चाहिँ अलिकति टाइम लाग्छ हामीलाई, तर एकदमै योजना बनाएर अहिलेबाट सुरु गर्नुहोस् तपाईँले, ढिला गर्नुहुन्न। तपाईँको पाखाहरूमा योभन्दा 5 वर्ष अगाडि तपाईँले उत्तिस लगाइदिनु भयो भए त आज त सायद उत्तिस बेच्ने बेला भइसक्थ्यो। अब आज पनि हामी चाहिँ उत्तिस लाउने कि भन्ने प्लानिङमा छौँ, योजनामा छौँ, ढिलो भइसक्यो नि त। अब हाम्रो 10 वर्ष अगाडि नै हामीले चाहिँ 10 वर्षपछि यहाँ बाटो आउन सक्छ, बाटो आएपछि हाम्रो उत्तिसको काठहरू राम्रो मूल्यमा बिक्छ बजारमा, एकैचोटि फर्निचरमा जान सक्छ। त्यस कारणले 10 वर्षपछि बाटो आउने भयो हुनाले आजै हामीले उत्तिस लाउनुपर्छ भनेर त्यो 10 वर्ष अगाडि उत्तिस लाउनु भयो भने त आज बाटो पुग्दा तपाईँको त्यो उत्तिस घारीले लाखौँ रुपियाँ कमाउन सक्थ्यो। अब हामीले बाटो पुगेपछि बल्ल हामी के गर्न आयौँ, योजना बनाउन आयौँ, किनभने त्यो बेला चुस्त दुरुस्त गराउनको निम्ति अहिले यो वर्ष हामीले घोषणा गरेका छौँ। तपाईँले सुन्नुभयो सायद हामीले अहिले सम्झौताहरू अब गाउँपालिका जानु नपर्ने, च्याम्चेबाट, घेर्मुबाट, उहाँ मिदिम खोलाबाट उपभोक्ता समितिका अध्यक्ष सचिव कोषाध्यक्ष बिचरा लाइन लाएर ब्याङ्क आउनुपर्ने अनि उपभोक्ता समितिको सम्झौता गर्न गाउँपालिका आउनु एकदमै धेरै कष्ट देख्यौँ। त्यस कारण अहिलेदेखि हामीले 10 लाखभन्दा मुनिका योजनाहरू सबै वडाबाट सम्झौता गर्ने, कुनै पनि वडाका मान्छेहरू सम्झौता गर्न गाउँपालिका आउनु पर्दैन, उनीहरू वडैबाट उनीहरूले आफ्नो सम्झौता गर्न सक्छ। अब ब्याङ्कको खाता खोल्नलाई बिचरा अध्यक्ष सचिव कोषाध्यक्ष 3जना लाइन लागेर फोटो खिच्न जाऊ उस्तो गरे बेसी छ, नभए यता कहिले बन्द हुने के हुने, अनि उनीहरू फेरि खाता खोल्नलाई ब्याङ्कमा आउनुपर्ने। 1 लाखको योजना छ, 1.5 लाखको योजना छ, उनीहरू चाहिँ खाता खोल्नलाई उहाँ चिप्लाबाट, तागरिङबाट यति टाढा टाढाबाट उनीहरू चाहिँ गाउँपालिका आउनुपर्ने, ब्याङ्क आउनुपर्ने समस्या हामीले बुझ्यौँ। त्यसले अब यो सबै कामहरू जनतालाई सेवा दिनुपर्छ भनेर अब हामीले उपभोक्ता समितिको खाताहरू नै हामी वहीँ खोल्छौँ। अब हामी गाउँपालिका कर्मचारी खटाउँछौँ, कलर प्रिन्टर लान्छौँ, क्यामेरा लान्छौँ, वहीँ फोटो खिचिदिन्छौँ। हामी मिदिम खोलामा गएर फोटो खिचिदिन्छौँ, नाइमा गएर फोटो खिचिदिन्छौँ, त्यहीँ उपभोक्ता समितिको ब्याङ्कको खाता खोलिदिन्छौँ, हामी सम्झौता त्यहीँ गरिदिन्छौँ। उहाँहरू गाउँपालिका आउनै पर्दैन, उहाँहरू एकैचोटि योजना सम्पन्न भएपछि वडा अध्यक्ष मात्रै, त्यो के भन्छ समितिको अध्यक्ष मात्रै चेक लिनको लागि। अब अझै मैले के पनि कुरा गरिरहेको छु ब्याङ्क र गाउँपालिका बिचमा भने, अब उपभोक्ता समिति आएर गाउँपालिका आऊ, त्यहाँ हाकिमलाई नमस्कार गर अनि चेक लिएर फेरि फुर्र गएर ब्याङ्कमा जम्मा गर, त्यो पनि छोडिदियो। अब उपभोक्ता समितिको पैसाहरू शाखामा जाऊ, उता हाकिम कहाँ जाऊ, फाइल बोक, सही गराऊ, चेकमा सही गराऊ, त्यो एउटा चाहिँ राज्यको पैसा हो, त्यो जनताको नाममा आएको बजेट हो। त्यसले गर्दाखेरि अब यो सबै कामहरू एउटा सिस्टमले अगाडि बढाउने। उपभोक्ता समिति सोझै अब गाउँमै बस्छ, योजना छान्छ, काम गर्छ, सम्पन्न गर्छ, एकैचोटि चेक लिएर ऊ चाहिँ ब्याङ्कमा जान्छ, पैसा निकाल्छ। सम्झौता गर्न गाउँपालिका आउनु नै परेन, सम्झौता गर्नलाई ब्याङ्क खाता खोल्न ब्याङ्क जानु नै परेन।
त्यो दुनियाँ कामहरूलाई अब एकदम सटिक बनाएर यसलाई सहज बनाउने हिसाबले हामीले गरेका छौँ। वडामै अब वडालाई नै सक्रिय बनाउने, वडाको अध्यक्षज्यूहरूलाई नै सक्रिय बनाउने, धेरै कामहरू वडाबाटै फत्ते हुने, उनीहरूको गाउँपालिकामा आएर गर्नुपर्ने कामहरू धेरै कामहरू हामी वडाबाटै गर्छौँ। बरु हामीलाई फुर्सद भने हामी वडामा जान्छौँ, वडा अध्यक्षसँग बस्छौँ, वडा वडामा जाने, त्यहीँ सहजीकरण गर्ने, सहयोग गर्ने, तर धेरै कामहरू चाहिँ वडाबाट गर्ने गरी हामीले यसलाई सुशासनको वर्ष भनेर गरेका छौँ। अब हामीले सबै यो वर्ष चाहिँ हाम्रो सबै कामहरू आफ्नै भवनबाट गर्छौँ। 4वटा भवन यो बनिरहेको छ, 3 नम्बरको तपाईँले आफ्नो भवन पाइसक्नु भएको छ। सबै वडाहरूबाट अब आफ्नै भवनबाट चाहिँ सेवा प्रवाह गर्ने हिसाबले यसलाई सुशासनको वर्ष, सेवा प्रवाहको वर्षको रूपमा हामीले यो वर्षलाई सुरु गरेका छौँ। अरू योजनाहरू हाम्रो यथावत छ, विकासमा योजना यथावत छ। कृषिमा पनि हामीले कृषि पशुमा अहिलेसम्मको सबभन्दा धेरै बजेट राखेका छौँ। हामीले एक वर्ष 1.5 करोड राख्यौँ, त्यो धेरै पर्याप्त हुन सक्दैन, तैपनि अर्को वर्ष झन् घटाएर 1 करोडमा उतार्यौँ। यो वर्ष सायद मेरो विचारमा मलाई ठ्याक्कै भएन, 1 करोड 75 लाख हुनुपर्छ। 1 करोड 75 लाख रुपियाँ हामीले कृषि र पशुको लागि राखेका छौँ यो वर्ष। किनभने हाम्रो जस्तो भूगोल चाहिँ हाम्रो गाउँपालिका चाहिँ अब यहाँको अधिकांश किसान के अरे जनताको जोडिने विषयहरूको कृषि नै रहेछ। केही केही जागिरमा हुनुहुन्छ, निजामतीमा एकदमै थोरै छ। तपाईँले गाउँपालिका गएर हेर्नुभयो भने कर्मचारी गुल्मीको, स्याङ्जाको, पर्वतको, कास्कीका सबै कर्मचारी छ। कार्यालय सकेर थोरै कर्मचारी हाम्रो छ। लोकसेवामा हाम्रो नामै निक्लिँदैन। रुकुमबाट आएछ, राई आएछ, चेपाङ आएछ, शेर्पा आइपुगेको छ जागिर खान हामी कहाँ। अब हाम्रो गाउँपालिकाको हाम्रो गाउँको मान्छे नै छैन, लोकसेवामा नामै निकाल्दैन, हाम्रो पढ्दै पढ्दैन। अनि त्यस्तो खालको जटिल समस्या छ। त्यसैले हाम्रो चाहिँ जनमानस चाहिँ धेरै कृषिमा जोडिएको छ। अब कृषि नै हाम्रो चाहिँ मुख्य चाहिँ हो, यो हाइड्रो, त्यसपछि कृषि, त्यसपछि पर्यटन, यो तिनवटा कुरामा अब हामीले फोकसिङ गरेर अधिकतम फाइदा हामी कसरी लिन सक्छौँ योतर्फ अब हाम्रो योजना बनाउँछौँ। अब जहाँसम्म अघि तपाईँले हर्सिङको सन्दर्भ उठाउनुभयो, हामीले योभन्दा अघिल्लो वर्षको नीति तथा कार्यक्रममा राखेका छौँ। गाउँसभाको नीतिमा हामीले निर्णय गरेका छौँ। 3P को अवधारणा भनेका छौँ, पब्लिक प्राइभेट पार्टनरसिप भनेका छौँ हामीले। अब यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा नगएसम्म अब हामीले हाम्रो ठाउँको विकास गर्न सक्छौँ। जस्तै हर्सिङ डाँडाको कुरा गर्नु, हर्सिङ डाँडा चाहिँ त्यो त पब्लिक ल्यान्ड हो, सार्वजनिक जमिन हो, होइन? अब कानुनहरू गाह्रो छ अलिकति। अब यसलाई एउटा सम्झौता गरेर दिने कुराहरूमा जान सकिँदैन भने अहिले बिस्तारै जस्तै हर्सिङको सन्दर्भमा हर्सिङमा ढगैलाई, ननम्बु घोसिङलाई, सिरुङलाई जोड्ने, किनभने त्यो त उहाँहरूको एक खालको अधिकार पनि, अधिकार क्षेत्रभित्र पनि पर्छ त्यो। अब हामीले हर्सिङको प्लानिङ र हर्सिङको विकासमा अब हामीले चाहिँ सिमपानीको मान्छेलाई त्यहाँ लान खोज्यौँ अथवा चाहिँ घनपोखरको मान्छे त्यहाँ लान खोज्यौँ भने त्यसले केही विवाद सिर्जना अनि कानुनी अडचनहरू आउन सक्छन्। अनि हामीले के भनेका छौँ भने अब जमिनहरूलाई चाहिँ अब हामीले चाहिँ लिजमा दिने भनेका छौँ। तर कता कता मैले के सुनिरहेको छु भने ऐनले चाहिँ यो।